कहाँ मिल्नु भने जुन देशमा मृत्युदण्डको व्यवस्था राखिएको हुन्छ नि, त्यस्तो ठाउँमा उसलाई मार्नुभन्दा पहिले चाहिँ त्यो सोध्ने प्रश्नहरू हो, हद हो भने।
तपाईले अन्तिम इच्छा तेरो के छ भनेर तपाईले के ओसामा बिन लादेन जस्तो अथवा त्यो इराकका तानाशाह जस्तो झुन्ड्याउनका लागि अन्तिम आदेश सोधेको?
एकदम हतारमा थियो, प्रहरी फोर्स त्यहाँ थियो, त्यो अत्यन्त हतारमा लान चाहन्थ्यो भन्ने कुरा त्यो बुझिन्छ एउटा।
पूर्णावेदनले चाहिँ निर्णय गर्ने, फैसला गर्ने, अनि त्यसको विरुद्धमा पुलिसले चाहिँ आएर तिम्रो अन्तिम इच्छा के हो भन्नु खोजेको अर्थ के हो?
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको थिएँ मैले,
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि,
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु?
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर। एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई शुक्रबार मध्यराति प्रहरीले घरबाटै गिरफ्तार गर्यो। उच्च अदालत बुटवलको आदेश बमोजिम सहकारी ठगी प्रकरणमा उनलाई थुनामा राख्न आदेश दिएपछि सोही आदेश कार्यान्वयनका लागि प्रहरी घरमै पुगेको थियो र मध्यरातमा उनलाई घरबाटै गिरफ्तार गरेर लग्यो। तर गिरफ्तार गर्दै गर्दा प्रहरीले जुन शब्द प्रयोग गर्यो त्यसले यतिखेर पुरै राजनीति तरङ्गित बनेको छ भने स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आन्दोलित बनिरहेका छन्। स्वयं प्रहरी वृत्तभित्र पनि यो विषय चर्चाको विषय बनेको छ। प्रहरी अफिसर जो गिरफ्तार गर्न गएका थिए उनले सोधेका थिए तपाईँको अन्तिम इच्छा के छ? गिरफ्तार गर्न गएको एकजना प्रहरी अफिसरले कुनै मृत्युदण्ड दिनु अघि कुनै अपराधीलाई सोधेको प्रश्न जस्तो तपाईँको अन्तिम इच्छा के छ भनेर किन सोधे? यो प्रश्न सोध्नु पछाडिको अन्तर्य के हो? के यसरी प्रश्न सोध्न पाइन्छ? यो विषयमा आज हामी कानुनविदहरूसँग सोध्दैछौँ। नेपाल बार एसोसिएसनको चुनाव सर्वोच्च अदालत परिसरमा भइरहेको छ र यसै सन्दर्भमा यहाँ उपस्थित भएका वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूसँग प्रहरी अफिसरले जुन शब्द प्रयोग गरे यो शब्दका विषयमा हामी उनीहरूसँग जवाफ माग्दैछौँ। कानुनी रूपमा यस्तो शब्द प्रयोग गर्न पाइन्छ कि पाइँदैन र यो शब्द प्रयोग गर्नुको अर्थ के हुन सक्छ, यो विषयमा हामी कानुनविदहरूसँग कुराकानी गर्दैछौँ। भिमार्जुन सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो हिजो रवि लामिछानेको जसरी गिरफ्तारी भयो र अझ त्यसमा पनि तपाईँको अन्तिम इच्छा के छ भनेर जसरी प्रश्न गरियो, यसलाई एउटा कानुनविदको हैसियतले, संविधानको व्याख्याताका हैसियतले कसरी लिनुभएको छ?
यो बहुत बहुत ठुलो दुर्भाग्य र लज्जाको विषय हो। त्यसैले त्यो आदेशलाई हामीले सम्मान गर्नुपर्छ, विवादै भएन। तर जुन तरिका जुन ढङ्गले हिजो साँझ उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ कानुनको शासनमाथिको बहुत ठुलो धज्जी हो। र नेपालको यो गृह प्रशासन र गृहमन्त्रीले रुल अफ ल भन्ने चिजलाई उसले सबै खरानी बनाइदिइराखेको छ।
मैले अलिकति फोकस गर्न खोजेको हिजोको एउटा शब्दको विषयमा। हजुरले भन्नुभयो जस्तो अदालतमा त्यो फेरि जिल्ला अदालतमा पुगेर त्यसको प्रक्रियाहरू अलि लामो हुन्थ्यो होला, समय बाँकी नै थियो होला, प्रक्रिया पुरा गरिएन, एउटा पाटो त छँदैछ।
लामो होइन, आइतबार सोमबार हुन्छ छिटै होला,
तर त्योभन्दा महत्त्वपूर्ण कुरा, म गिरफ्तारी दिन्छु भनेर रविले भन्दै गर्दाखेरि पनि उहाँलाई अन्तिम इच्छा सोधेर मानौ कहीँ कतै मृत्युदण्ड दिन लगिरहेछ जस्तो यो यस्तो शब्द सोध्न पाइन्छ?
होइन होइन, त्यो पाइँदैन।
प्रहरीले यस्तो गर्न पाउँछ?
त्यो भन्दा भन्ने कुरै होइन, ड्यु प्रोसेसलाई त्यो भन्दा भन्ने कुरा हुँदैन। ड्यु प्रोसेस भनेको त सबभन्दा ठुलो चिज हो के रुल अफ लमा, विधिको शासनमा चाहिँ। त्यो त कहाँ मिल्नु भने जुन देशमा मृत्युदण्डको व्यवस्था राखिएको हुन्छ नि, त्यस्तो ठाउँमा उसलाई मार्नुभन्दा पहिले चाहिँ त्यो सोध्ने प्रश्नहरू हो, हद हो भने। त्यो प्रहरी अधिकृतले त्यो चिज सोध्ने अख्तियार उसले कहाँबाट पायो, त्यसलाई सोध्नको लागि उसले कसले निर्देशन दियो, अनि त्यत्रो जिम्मेवारीमा बसेर त्यो वर्दी लागेको मान्छेले त्यो सोध्ने हिम्मत कसरी गर्यो, मलाई धेरै ठुलो कुरा हो। अथवा यो मिलेन भन्नुभयो, यसमा छानबिन गरौँ, क्वेसन गरौँ भन्नुभयो भने गृहमन्त्रीले आवश्यक छैन भन्ने जवाब दिनुहुन्छ। भनेपछि अब यो मुलुकमा के बाँकी रह्यो भनौँ न।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी घरबाट प्रहरीले लग्यो त्यो विषयमा चाहिँ त्यतिखेर एउटा शब्द प्रयोग गर्यो प्रहरीले, तपाईँको अन्तिम इच्छा के छ भनेर। यो प्रहरीले गिरफ्तार गर्दै गर्दा यो शब्द जसरी प्रयोग गरियो, यो शब्दप्रति तपाईँको कुनै टिप्पणी वा यसो भन्न पाइन्छ पाइँदैन, हाम्रो कानुनले के भन्छ अलिकति प्रश्न पारिदिनुहोस् न।
यो अत्यन्त आपत्तिजनक शब्द हो। तपाईले अन्तिम इच्छा तेरो के छ भनेर तपाईँले के ओसामा बिन लादेन जस्तो अथवा त्यो इराकका तानाशाह जस्तो झुन्ड्याउनका लागि अन्तिम आदेश सोधेको? के भन्दैछन्? एउटा लोकतान्त्रिक प्रजातान्त्रिक के के भन्छन् यिनीहरूले, त्यो देशको प्रहरी कर्मचारीहरूले एउटा पार्टीको प्रतिनिधि सभामा चौथो ठुलो दलको पार्टीको अध्यक्षलाई अदालतले आदेश गर्यो होला थुनामा राख्नुपर्छ गिरफ्तार, त्यो आफ्नो ठाउँमा छ, तर यो अत्यन्त आपत्तिजनक कुरा हो। यो
यो अन्तिम इच्छा भनेर जुन शब्द प्रयोग गरियो, कतिपयले यसलाई टङ स्लिप भनिरहेछन्, त्यसरी मात्र यसलाई सामान्यीकरण गर्न मिल्छ?
हो, यो त्यही कुरालाई भन्दैछु म। होइन होइन तपाईँ किसीका खुन भी करो तो भी प्यार से भने जस्तो, मैले त त्यसलाई साह्रै माया गरेर खुकुरीले छिराइदिएको थिएँ, बिचरा आफै मऱ्यो भने यस्तो खालको कुरा गर्ने यो अनएक्सक्युजेबल अफेन्स हो यो।
मेरो नाम रक्षा बस्याल, म चाहिँ नेपाल बार एसोसिएसनको निवर्तमान उपाध्यक्ष तथा महिला समितिको अध्यक्ष हो। यसलाई दुई तरिकाले हेर्नुपर्छ। एउटा चाहिँ टङ स्लिप हो भन्ने मलाई लाग्छ, टु बी अनेस्ट यो टङ स्लिप हो। किनभने तपाईँको अन्तिम इच्छा के छ भनेर सामान्यतया होइन, मृत्युका बखत, मृत्युदण्ड दिँदैका बखत चाहिँ सोधिने क्वेसन हो। यो नेपाली कानुनमा यसको कुनै पनि व्यवस्था छैन।
तर उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यसले प्रहरी के मेन्टालिटीले गएको रहेछ भन्ने कुरा दर्शाउँदैन र?
त्यो पनि एउटा हो। तर अर्को पाटोबाट हेर्दाखेरि त्यहाँ जो पनि प्रहरी हुनुहुन्थ्यो होइन, उहाँले हतारमा तपाईँलाई लान चाहन्छौँ हामी, तपाईँ अहिले के चाहनुहुन्छ भन्न खोज्दाखेरि तपाईँ के चाहनुहुन्छ, तपाईँ अहिले भन्ने शब्द छुटेको हो कि भन्ने मलाई एउटा लाग्छ, एउटा कुरा। अर्को कुरो चाहिँ एज ए प्रहरी अफिसर हतारमा टङ स्लिप चाहिँ गर्न पाइँदैन।
यदि हो नै टङ स्लिप भन्ने कुरा त त्यो एउटा भरेको दिनमा आफ्नो गल्ती ढाकछोप गर्न प्रयोग गरिने त्यो एउटा चाहिँ बहानाबाजी पनि हुन सक्ला।
हजुर,
यदि उहाँले प्रयोग गरेको शब्दलाई साँच्चै केलाएर हेर्ने हो भने त्यसलाई कसरी बुझिन्छ?
अब म चाहिँ यसलाई फेरि दुई तरिकाबाट उनीहरू एकदमै अत्याउँदै थिए भन्ने बुझिन्छ। एउटा एकदम हतारमा थियो, प्रहरी फोर्स त्यहाँ थियो, त्यो अत्यन्त हतारमा लान चाहन्थ्यो भन्ने कुरा त्यो बुझिन्छ एउटा। अर्को चाहिँ अब ल कुनै दुर्घटनाकै लागि लैजान लागेको भने त्यसरी सार्वजनिक रूपमा त नभन्नु पर्ने हो। हामीले यो तरिकाबाट पनि हेर्न सकिन्छ, दुई तरिकैबाट हेर्न सकिन्छ। तर कुल मिलाएर प्रहरी अफिसर जो त्यहाँ हुनुहुन्थ्यो उहाँको चाहिँ यो गल्ती हो, त्यसरी भन्न हुँदैन थियो।
परिचय दिनु न।
म अधिवक्ता चिरञ्जीवी खतिवडा, उच्च अदालत बार एसोसिएसन पाटनको पूर्व सचिव। तपाईँको अरू कुरा केही छ कि भन्ने आशयले प्रहरीले सोधेको हो, डिएसपीले सोधेको हो। तर अलिकति त्यो टर्नसिप उहाँले भन्नुभयो नि, त्यो टर्नसिप भएको अवस्था हो। त्यो अन्तिम अब नेपालमा त्यो परिकल्पनै गर्न सकिँदैन कि मृत्युदण्डको व्यवस्था छँदै छैन। जहाँ परिकल्पनै छैन भने त्यतिखेर हामी जानु हुँदैन, त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। त्यो उहाँले तपाईँको अरू कुरा केही छ, अन्तिम कुरा केही छ त यसमा, अरू दोहोरो हुँदाखेरि अरू केही छ त भन्ने पक्रेर लाने क्रममा चाहिँ तपाईँको अन्तिम कुरा केही छ त अरू भन्ने क्रममा सोधिएको हो।
तर यो जुन शब्द प्रयोग गर्यो यसले चाहिँ प्रहरी एकदम अत्याउने, त्यहाँ चाहिँ तपाईँको उनीलाई जसरी हुन्छ एक ढङ्गले त्यो दबाबमा राख्ने खालको त्यो देखिँदैन।
त्यो छैन, त्यो होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन, त्यो बुझ्नु हुँदैन बिल्कुल। के हो भने पोजिटिभ सेन्सले हामीले बुझ्नुपर्छ यसलाई।
म अधिवक्ता माइला काजी महर्जन हो।
हिजो रवि लामिछानेलाई जसरी गिरफ्तार गर्यो, यो घटनालाई तपाईँले कसरी लिनु भएको छ?
मैले भनेको अन्तिम कानुनमा अन्तिम इच्छा के हो भनेर सोध्ने, जब उसले मृत्युदण्ड दिन्छ त नेपालमा मृत्युदण्ड हटिसक्यो। मृत्युदण्डको क्रममा के छ त, तिमी अब यहाँबाट संसारबाट बेला हुँदैछ, त्यस कारण तिम्रो केही इच्छा छ भने भन, नभन्ने हो। अब मतलब चाहिँ उसले अदालतले चाहिँ पूर्वपक्षको लागि थुन्नुपर्छ भनेर पूर्णावेदनले चाहिँ निर्णय गर्ने, फैसला गर्ने, अनि त्यसको विरुद्धमा पुलिसले चाहिँ आएर तिम्रो अन्तिम इच्छा के हो भन्नु खोजेको अर्थ के हो? त्यो त सम्बन्धित पुलिसलाई नै बुझ्दाखेरि राम्रो हुने हो कि अब हामीले यसको अर्थ लाग्दाखेरि अनर्थ होला।
तर यो ठिक शब्द चाहिँ उच्चारण गरेन प्रहरीले।
मलाई चाहिँ यही लाग्छ, ठिक शब्द चाहिँ होइन। मैले भने नि यो शब्द भनेको अहिले म कानुनी बेसमा आउँदै गर्दाखेरि यो शब्द अब कसैले चाहिँ कुनै अपराध गर्छ भने त्यसले थुनिन्छ, कसले पुलिसले सम्झाइन्छ भने तिम्रो अन्तिम इच्छा के हो भनेर सोध्दै गर्दाखेरि ल उसको अन्तिम इच्छा कुनै शब्द बोल्यो रे, मानौ एउटा कुनै शब्द बोल्यो रे, त्यो शब्द अनुसारको त्यो पुलिसले कार्यान्वयन गर्ने अब उसको हैसियत रहने कि नरहने। तर यो उसको इच्छाको कुरा गर्दाखेरि ठिक छ, रवि लामिछानेले म आज राति यहाँ बस्दैन, म तपाईँहरूको साथमा जाँदैन भन्दाखेरि पुलिसले उसलाई घरमा छोडेर जान सक्ने अवस्था त्यसको हैसियत पुलिससँग छ कि छैन? हामीले विचार गर्नु पक्ष यो हो कि होइन? तपाईँ हामीले विचार गर्नु पाउने पक्ष पर्ने पक्ष यो हो कि होइन? यदि होइन भने पुलिसले त्यो शब्द नै उसले चाहिँ गलत सोध्यो।